Welcome in our channels. आज चाहिँ हामी प्रोजेक्टाइलको प्रब्लम नम्बर 1 र प्रब्लम नम्बर 2 लाई चाहिँ सल्भ गर्न जाँदैछौँ है त। सो बेसिकल्ली योभन्दा अगाडिको लेक्चरमा चाहिँ हामीले हैन प्रोजेक्टाइल भनेको चाहिँ के हो, हामीले यो चाहिँ एउटा special type of curvilinear motions हो भनेर भनेका थियौँ र कसरी चाहिँ अब हामीले टु डाइमेन्सनलमा चाहिँ अब हामीले मोसन्स इक्वेसन अफ मोसन चाहिँ लगाउनलाई चाहिँ सिकेका थियौँ र जसरी चाहिँ अब हामीले राइट यहाँनिर देख्न सकिन्छ भिएक्स र युएक्स चाहिँ अब हाम्रो सेम हुन्छ भनेर भनेका थियौँ र भिवाई कसरी निकाल्ने we have already discussed. त्यसै गरी भनेको चाहिँ टाइम अफ फ्लाइट कसरी निकाल्ने, रेन्ज कसरी निकाल्ने र म्याक्सिमम हाइट कसरी निकाल्ने। कुनै पनि फर्मुला चाहिँ यदि सम्झेको चाहिँ राम्रो, बट हामीले कुनै पनि क्वेसन्सलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ डाइरेक्टली चाहिँ फर्मुलामा राखेर चाहिँ हामी सल्भ गर्दैनौँ। सो आज चाहिँ अब हाम्रो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 चाहिँ अब हामी सल्भ गर्न जाँदैछौँ। पहिला सुरु यहाँनिर हेर है त, क्वेसनले तिमीलाई के भनेको छ त भन्दाखेरि a projectile is fired upward from the ground by making an angle 30 degree with an horizontal. So तिम्रो यस्तो यो की टर्महरूलाई चाहिँ के गर त भन्दाखेरि अन्डरलाइन गरिहाल कि तिमीलाई चाहिँ सजिलो हुन्छ। So with the velocity of projection तिम्रो कति छ 40। अब हामीलाई के निकाल्नु पर्ने छ त भन्दाखेरि find the velocity of the projectile after 3 seconds of firing, right. So time is equals to 3 second पछि चाहिँ अब हाम्रो त्यो प्रोजेक्टाइल चाहिँ कहाँनिर पुग्छ, अर्थात् भन्नुको मतलब तिम्रो जुन पोजिसनमा पुग्छ नि त्यो पोजिसनमा पुग्दाको कन्डिसनमा चाहिँ तिम्रो भ्यालोसिटी चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। Let suppose पहिला सुरु मैले यहाँनिर फिगरै ड्र गरेँ। This is my x axis and this is my y axis. Let suppose this is my projectile, right? So यसलाई चाहिँ अब मैले with the initial velocity कतिले चाहिँ प्रोजेक्सन गरिरहेको छु त भन्दाखेरि 40 meter per seconds by making an angle 30 degree with the horizontal. हेर त दुईटा तिम्रो जुन चाहिँ इन्फर्मेसन दिएको छ नि मैले त्यसलाई युज गरिसकेको छु। अब तिम्रो t is equals to 3 सेकेन्डमा तिम्रो भ्यालोसिटी चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। बेसिकली तिमीलाई भ्यालोसिटी भनेको के थाहा छ त भन्दाखेरि है त तिम्रो भ्यालोसिटी भनेको त रुट अन्डर भिएक्सको स्क्वायर प्लस भिवाईको square. As we have already discuss that हाम्रो यो जुन चाहिँ भिएक्स भन्नु र तिम्रो युएक्स भनेको के हुन्छ सेम हुन्छ, किन भन्दाखेरि तिम्रो होरिजेन्टल भ्यालोसिटी जहिले पनि कन्सटेन्ट हुन्छ भनेर भनेका छौँ। सो त्यसो भए यहाँबाट निकालौँ Vx is equals to ux, ux भनेको तिमीसँग u cos theta, u cos theta भनेको तिमीसँग 40 cos 30 भनेको root under 3, so which is equals to, so तिमीले यहाँनिरबाट चाहिँ कति रिजल्ट पाउन सक्छौ त भन्दाखेरि यसले तिमीलाई काटा 20 20 root under 3 meter per second, कुन कम्पोनेन्ट त भन्दाखेरि होरिजेन्टल कम्पोनेन्ट। बट अब हामीलाई के निकाल्नु पर्ने छ त भन्दाखेरि टाइम is equals to 3 सेकेन्डमा चाहिँ अब तिमीलाई टोटल भ्यालोसिटी निकाल्नु पर्ने छ। सो त्यसको लागि त अब तिमीलाई के पनि चाहियो त भिवाई पनि चाहियो, राइट। हामीलाई के थाहा छ त भन्दाखेरि Vy is equals to uy plus at, मैले अलङ the Y component लिइरहेको छु। अब यदि अब तिम्रो let suppose मान कि यदि यो मेरो चाहिँ के हो त भन्दाखेरि म्याक्सिमम हाइट हो, तिम्रो यहाँनिरबाट चाहिँ तिम्रो जब चाहिँ प्रोजेक्टाइललाई चाहिँ अब मैले प्रोजेक्सन गरिरहेको हुन्छु तिम्रो भर्टिकल भ्यालोसिटी त घट्दै घट्दै जान्छ र यहाँनिर जिरो हुन्छ। Let suppose मान कि तिम्रो t is equals to 3 सेकेन्डमा चाहिँ तिम्रो के छ त भन्दाखेरि यो जुन चाहिँ म्याक्सिमम हाइट छ नि त्यसलाई चाहिँ क्रस गरेको छैन। भन्नुको मतलब तिम्रो y component of the velocity कुन डिरेक्सनमा छ, यही डिरेक्सनमा छ भनेर मैले सपोज गरिरहेको छु। सो यो पनि तिम्रो अपवर्ड डिरेक्सनमा, तिमीसँग initial velocity of the y component के छ त अपवर्ड कम्पोनेन्टमा, एक्सेलरेसन ड्यु टु ग्राभिटी जहिले तिम्रो डाउनवर्ड कम्पोनेन्ट। तिमीसँग युवाई भनेको त के हो त भन्दाखेरि u sine 30, u sine 30, u भनेको 40, साइन 30 भनेको 1/2। सो माइनस यदि मैले यो पोजिटिभ राइट अपवर्ड डिरेक्सनलाई चाहिँ पोजिटिभ मान्ने हो भने तिम्रो डाउनवार्ड मोसनलाई त के हुनु पर्यो? माइनस 10 इन्टु टी भनेको तिम्रो के छ त? 3 छ। So you will get 20 minus 30 is equals to minus 10 meter per seconds. तिम्रो यहाँनिर बेसिकली यो जुन चाहिँ यो माइनस साइन छ नि, माइनस साइनले चाहिँ तिम्रो के डिनोट गरिरहेछ त भन्नुको मतलब तिम्रो यो जुन चाहिँ प्रोजेक्टाइल छ नि, यहाँनिरबाट तिम्रो जुन चाहिँ प्रोजेक्सन गरेको छ नि, तिम्रो t time is equals to 3 सेकेन्डमा चाहिँ तिम्रो यो म्याक्सिमम हाइटभन्दा यो रिजनमा छैन कि तिम्रो कुन रिजनमा छ त भन्दाखेरि समहाउ यो रिजनमा आइसक्यो, जसको कारणले गर्दाखेरि हामीले इनिसियल्ली के गरेका थियौँ त भन्दाखेरि भिवाईको जुन चाहिँ हाम्रो डिरेक्सन छ नि त्यसलाई चाहिँ अपवर्ड मानेका थियौँ। तर यो माइनसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि it means that यो म्याक्सिमम हाइटलाई चाहिँ यो प्रोजेक्टाइलले क्रस गरिसकेको छ भनेर भन्छ। सो यदि अब यसो हो भने अब तिम्रो यहाँनिरबाट there four यत्तिकै लेख्दा पनि हुन्छ, वा तिमीले के भन्न सक्छौ त भन्दाखेरि भिवाई भनेको चाहिँ 10 मिटर पर सेकेन्ड कुन डिरेक्सनमा छ त भन्दाखेरि डाउनवर्ड डिरेक्सनमा छ। सो now अब मैले यहाँबाट के भन्न सक्छु त भन्दाखेरि तिम्रो भ्यालोसिटी भनेको त रुट अन्डर भिएक्स भनेको तिमीसँग कति छ? रुट अन्डर 20 रुट अन्डर 3 को होल स्क्वायर प्लस 10 को स्क्वायर भनेको त 100। So therefore you will get हामीसँग total velocity if you calculate then you will get 36.055 meter per second. यसमा बेसिकली कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो 3 सेकेन्डमा चाहिँ आइदर भ्यालोसिटी यो म्याक्सिमम हाइटमा चाहिँ त्यो यो म्याक्सिमम हाइटभन्दा या लेफ्ट साइडमा लाइ गर्छ कि राइट साइडमा चाहिँ लाइ गर्छ भन्ने अलिकति चाहिँ कन्सेप्ट लगायो भने you can solve it है त। So then go to the next problem. So this is our next problem है त। पहिला सुरु क्वेसन चाहिँ हेरौँ, हामीलाई के भनेको छ त? A shot is fired horizontally from the top of the tower. यो चाहिँ अब तिम्रो माथिबाट चाहिँ के गरिरहेछ त? सर्ट गरिरहेछ, अर्थात् फायर गरिरहेछ with the velocity of 10 meter per second. तिमीले यहाँनिर नोट डाउन गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि कुनै एउटा टपबाट चाहिँ तिम्रो के गरिरहेछ? सर्ट फायर गरिरहेछ, तर कसरी फायर गरिरहेछ त भन्दाखेरि होरिजेन्टल्ली फायर गरिरहेछ। So if the shot hits the ground after t is equals to 3 seconds, right? So अब हामीले के निकाल्नुपर्ने छ त भन्दाखेरि find the distance from the foot of the strikes and the height of the tower. So पहिला सुरु चाहिँ ट्राई गर्नुहोस् अनि त्यसपछि भएन भने चाहिँ सोलुसन हेर्नुहोस्। पहिला सुरु के गर त भन्दाखेरि फिगरलाई दिएको जुन चाहिँ थ्योरिटिकल क्वेसन्सलाई पिक्टोरियल फर्ममा चाहिँ कन्भर्ट गर्नलाई ट्राई गर, राइट? सो तिम्रो यहाँनिरबाट चाहिँ के छ त भन्दाखेरि एउटा सर्टलाई चाहिँ फायर गरेको छ, तर कसरी फायर गरेको छ त भन्दाखेरि तिम्रो युएक्स कम्पोनेन्टले मात्रै फायर गरेको छ। भन्नुको मतलब तिमीसँग युएक्स कम्पोनेन्ट भनेको कति दिएको छ? 100 meter per seconds. Let me draw the path of the projectile. So let's suppose this is my path followed of the projectile. अलि भएन होला यो। So let's suppose this is the path followed by the projectile. First number क्वेसनमा चाहिँ अब हामीलाई के भनेको छ त भन्दाखेरि राइट, तिम्रो यो जुन चाहिँ ग्राउन्ड छ, ग्राउन्डदेखि तिम्रो राइट यो पोजिसनदेखि यो पोजिसनसम्म चाहिँ तिमीलाई डिस्टेन्स निकाल भनेको छ। तिमीलाई टाइम अफ फ्लाइट कति दिएको छ? 3 सेकेन्डमा चाहिँ तिम्रो ग्राउन्डमा हिट गर्यो भनेको छ। त्यसै गरी भनेको चाहिँ तिम्रो यहाँदेखि राइट यहाँसम्म चाहिँ अर्को के निकाल भनेको छन्? हाइट निकाल भनेको छन्। सो अब तिम्रो इजिली गर्न सक्छौ। यहाँनिर हेर त, तिम्रो यो केसमा युवाई कम्पोनेन्ट भनेको कति छ? 0 meter per seconds, because it is fired horizontally, right? That is ux is equals to 100 meter per seconds. हामीलाई के थाहा छ त भन्दाखेरि distance is equals to ut plus half at square.
बट अब तिमीले यदि जुन चाहिँ अलङ the x axis हेर्ने हो भने एक्स लगाउनु पर्यो, एक्स लगाउनु पर्यो, तिम्रो यो कम्पोनेन्ट त 0 because AX is equals to 0। So तिम्रो एसएक्स भनेकै तिम्रो के हुन्छ त? रेन्ज हुन्छ। तिमीलाई इनिसियल भ्यालोसिटी दिएको छ 100 इन्टु टाइम अफ फ्लाइट भनेको त 3, so which is equals to 300 meter चाहिँ तिम्रो रेन्ज भयो। सिमिलरली अब यदि अब तिमीले यो जुन चाहिँ हाइट निकाल्नको लागि तिमीले यही फर्मुला के गर्न सक्छौ त भन्दाखेरि युज गर्न सक्छौ, plus 1/2 AT square but along the y axis, right? So तिम्रो यो एसवाई भनेको के हो? एच हो। तिम्रो युवाई कम्पोनेन्ट के छ त? 0 छ because it is fired horizontally. So यदि अब तिम्रो यो डिस्प्लेसमेन्टको डिरेक्सन हेर्ने हो भने यो प्रोजेक्टाइलको पाथ त के छ त भन्दाखेरि यहाँदेखि यहाँसम्म छ। भन्नुको मतलब डिस्प्लेसमेन्ट त तिम्रो माथि गएको हो कि तल गएको हो? डिस्प्लेसमेन्ट भनेको त तिम्रो यो डिरेक्सनमा छ, हो कि होइन? डिस्प्लेसमेन्ट यो डिरेक्सनमा छ, acceleration due to gravity is always downward. So you will get, यदि मैले डाउनवार्डलाई चाहिँ पोजिटिभ मान्ने हो भने तिम्रो यो भ्यालु पनि पोजिटिभ, यो पनि positive. So 1/2 acceleration due to gravity is 10 into t is 3, then if you will square it then you will get 9. So 2 5 is 10, so therefore height of the tower is 9 5 is 45 meter. So अब हामी फेरि अर्को सेसन्समा चाहिँ क्वेसन्स नम्बर 3 र क्वेसन नम्बर 4 लाई चाहिँ सल्भ गर्नेवाला छौँ, राइट? क्वेसन नम्बर 4 चाहिँ अलिकति अझै च्यालेन्जिङ हुनेवाला छ है त। So that's it for today.